पछिल्लो समय बहुचर्चित बनेको नारायणहिटी दरबार संग्रहालयको जग्गामा बतास समूहको व्यापारिक रेस्टुरेन्ट प्रकरणमा नयाँ तथ्य बाहिरिएको छ। संग्रहालयको जग्गामा रेस्टुरेन्ट सञ्चालनका लागि गरिएको ठेक्का प्रक्रियाबारे छानबिन गर्न बनेको समितिले ठेक्का प्रक्रियामा मिलेमतोको निष्कर्ष निकालेको हो। समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक पर्यटन मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलले सोमबार मन्त्री आलेलाई प्रतिवेदन बुझाएका हुन्। छानबिन समितिले नारायणहिटी विकास समितिले बी म्यानेजमेन्ट प्रणालीलाई पत्राचार गरी अर्को आदेश नभएसम्मका लागि निर्माण कार्य तत्काल रोक्न र समितिसँग समन्वय नगरी निर्माण गरेका र सम्झौतामा उल्लेखित क्षेत्रभन्दा बढी क्षेत्रमा निर्माण गरिएका सम्पूर्ण संरचनाहरू हटाउन अनुरोध गरेको बताएको छ। क्याफेटेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थानको स्पष्ट सीमाङ्कन नभएको पनि छानबिन समितिको निष्कर्ष छ। समितिको प्रतिवेदनमा भनिएको छ, क्यान्टिन क्याफेटेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थान स्पष्ट सीमाङ्कन नगरी क्यान्टिन क्याफेटेरिया सञ्चालन गर्न दिएको देखिँदा बढी क्षेत्र ओगटी थप निर्माण कार्य गर्न प्रोत्साहन भएको देखिन्छ। नारायणहिटी दरबार संग्रहालय प्रवेश गर्ने दक्षिणपट्टिको प्रवेशद्वार नजिक समितिको स्वामित्वमा रहेको जग्गामा समितिसँग पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचनाहरू निर्माण भइरहँदा विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि अनुगमन, निरीक्षण तथा रेखदेख गर्ने जिम्मेवारी पूरा गरेको नदेखिएको पनि समितिको निष्कर्ष छ। त्यस्तै सम्झौता विपरीत बी म्यानेजमेन्ट प्रणालीले नयाँ संरचना निर्माण गर्दा विकास समितिका कार्यकारी निर्देशकबाट कुनै पनि कानूनी कार्यवाही गरेको नपाइएको पनि समितिको ठहर छ। त्यस्तै सम्झौता विपरीत बी म्यानेजमेन्ट प्रणालीले नयाँ संरचना निर्माण गर्दा विकास समितिका कार्यकारी निर्देशकबाट कुनै पनि कानूनी कार्यवाही गरेको नपाइएको पनि समितिको ठहर छ। समितिको प्रतिवेदनमा भनिएको छ, निर्माण कार्यलाई तत्काल रोक्न र निर्माण नै हुन नदिनेतर्फ पनि कुनै पहल भएको देखिएन। त्यस्तै समितिको निर्णय एवं प्रदत्त अधिकार भन्दा बढी विषय समावेश गरी कार्यकारी निर्देशकबाट बी म्यानेजमेन्ट प्रणालीसँग सम्झौता गरेको देखिएको पनि समितिको प्रतिवेदनमा उल्लेख छ। क्यान्टिन क्याफेटेरिया भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा तत्कालीन चलनचल्तीको बजार मूल्यलाई समेत आधार मानेको नदेखिँदा कायम भएको दर रेटलाई स्वाभाविक मान्न नसकिएको प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 26 को उपदफा 6 मा व्यवस्था भए बमोजिम एउटै परिवारभित्रका शेयर सदस्यहरू रहेका तीनवटा फर्मका बोलपत्रदाताहरू आपसमा मिलेमतो गरी न्यूनतम मूल्याङ्कन रकम 2,20,440 रुपैयाँ 26 पैसा भन्दा 1,177 रुपैयाँ 74 पैसा मात्र बढी कबुल गरी ठेक्का सम्झौता गरेको देखिँदा ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलेमतो भएको हुन सक्ने देखिन्छ, प्रतिवेदनमा उल्लेख छ। आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृति नलिई र मन्त्रालय एवं विकास समितिको पूर्व स्वीकृति नलिई करिब 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिएको पनि समितिको निष्कर्ष रहेको छ। त्यस्तै अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गामा स्वीकृति नलिई नयाँ संरचनाहरू निर्माण गरेको देखिएकोले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट बी म्यानेजमेन्टलाई आवश्यक कार्यवाही गर्नुपर्ने पनि समितिले सुझाव दिएको छ। यस्तै बतासले नारायणहिटी दरबार संग्रहालयभित्र रहेको ऐतिहासिक सुरुङ बंकरभित्र समेत व्यापार गर्ने योजना बनाएको खुलासा भएको छ। प्रतिवेदन बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले यसको खुलासा गरेका हुन्। उनले भने, संग्रहालयभित्र धेरै पुरानो एउटा सुरुङ बंकर समेत रहेछ। त्यो बंकरलाई सहित तोडमोड गरेर के के गर्ने काम पनि त्यहाँको सञ्चालकले गर्नुभएको रहेछ। यस्तो पुरातात्विक महत्वको बंकरहरू हामीले यसरी भत्काउँदै लग्यौं भने भोलि इतिहासमा मात्रै सीमित हुन्छ, हामीले देख्न पाउँदैनौं। यस्तै संग्रहालयभित्र क्याफे सञ्चालनका लागि अघिल्लो सरकारको पालामा नै अनुमति दिइएको खुलेको पनि उनले बताए। देशभक्त नेपालीहरूले यसबारे आफूलाई ध्यानाकर्षण गराए पनि आफूले एक्सन लिएको आलेले बताएका छन्। नारायणहिटीको जग्गा मिलेमतोमा बतास समूहलाई दिइएको भन्दै यसमा संलग्न जो कोहीलाई कार्यवाही गरिने प्रतिबद्धता उनले जनाएका छन्। बतास समूहलाई कार्यवाही गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको साथ रहेको दावी उनले गरे। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसमा समर्थन गरेको उनको भनाइ छ।